मेरो पारिवारिक वातावरणबाट नै राजनीतिकमा आउने प्रेरणा मिलेको थियो। मेरो बुवा दैलेख जिल्लाबाट निरन्तर 3 अवधि, एक अवधि 5 वर्षको लागि चुनिन्छ, इलेक्सन 5 वर्षको लागि हुन्थ्यो। 15 वर्षसम्म रेगुलर जिल्ला सभापति, त्योभन्दा अगाडि त सभासद भन्ने थियो, गाउँबाट हुँदै सभासद हुँदै क्षेत्र आउँदै अनि जीविसमा आएर 15 वर्ष जीविसको सभापति, 3 कार्यकाल मेरो बुवाले सभापति हुनमा सफल भएको। र मेरो घरको राजनीतिक वातावरण कस्तो थियो भने दैलेखमा हुने हरेक राजनीतिक गतिविधिका विषयमा हाम्रो घर असाध्यै त्यो चलायमान थियो कि त्यहाँको राजनीतिक परिस्थिति। पञ्चायतकालको राजनीति, पञ्चायतमा वास्तवमा एउटा जनताको क्यान्डिडेट एउटा सरकारी क्यान्डिडेट भन्ने पनि हुँदो रहेछ त्यो बेला। त्यो बेला मेरो बुवा जनताको क्यान्डिडेट, जति पनि काङ्ग्रेस, एमाले या अहिलेसम्म पनि हामीभन्दा माथिल्लो जो राजनीति गरिरहनु भएको छ हरेक व्यक्तिहरूको राजनीतिक थलोको रूपमा मेरो घर थियो। मिटिङहरू बस्नेदेखि लिएर छलफल हुने, विकास निर्माणका कुराहरूदेखि राजनीतिक हरेक परिस्थितिका विषयमा एउटा थलोको रूपमा मेरो घर भएको हुनाले म चाहिँ त्यो वातावरणबाट हुर्किएँ, जुन वातावरणबाट मलाई यहाँसम्म आउन ठुलो मद्दत, सहयोग र आधार सिर्जना भएको हो।